तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। आज पनि यस्तै लेटेस्ट भिडियो चाहिँ लिएर आएको छु साथीहरू। आज के भिडियो लिएर आएको छु भने त्यो रमेशकै बारेमा हिजो पनि त्यसकै बारेमा बनाएको थिएँ मैले, आज पनि त्यसकै बारेमा बनाइरहेको छु भिडियो। के भने तिमीहरूले चाहिँ भाइ बहिनीलाई चाहिँ भनौँ न, यो चार पाँचजना छ, रमेश छ, तुलसा छ, ऋतिक छ, रोशन छ, राजकुमार छ, कार्तिक छ, यस्तो अरू पनि छ क्या। चार पाँचजना भन्दा नि 100-200 जना बढी छ मान्छेहरू कुरा काट्ने हाम्रो भाइ र बुहारीको। तर यिनीहरूले कुरा काट्दैमा हाम्रो भाइ र बुहारीको केही हुनेवाला चाहिँ छैन है साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? केही पनि हुँदैन हाम्रो भाइ बहिनी। जति यिनीहरूले झन् कुरा काट्छ, जति यिनीहरूले झन् यस्तो कुरा काट्छ धेरै हाम्रो भाइ बहिनीको, त्यति नै उन्नति र साथीहरू त्यति नै प्रगति हुन्छ। किनभनेदेखि यिनीहरूले जति कुरा काट्छ नि हाम्रो भाइ बहिनीको त्यति नै उन्नति र प्रगति हुन्छ साथीहरू। किनभने अर्काको उन्नति प्रगति देख्न नसक्ने मान्छे तिनीहरूको उन्नति प्रगति कहिले पनि हुँदैन। मैले आज त्यो रमेशको छोरी भिडियो पनि हालिदिएको छु। त्यो कहाँ त्यसको घर कहाँ रहेछ भने त्यो हेटौँडामा बसेको छ पहिला के। मैले भनिहालेँ, अनुहार हेर्दा कुन चाहिँ कुनामा कुन चाहिँ गाउँबाट आएको हो, यो काठमाडौँको मान्छे त होइन, यो काठमाडौँको मान्छेहरू त यसरी बोल्दैन भनेर मैले पहिला पनि भिडियोमा बनाएर थियो साथीहरू, मैले बोलेको थिएन। अहिले पनि म बनाइरहेको छु भिडियो, बोलिरहेको छु। किनभने यो चाहिँ कता हो, पहिला यो त्यो कता यो हेटौँडातिर रहेछ कि, हेटौँडामा चाहिँ अब भनौँ गाउँमा थियो, अब कसरी यो बाहिर गयो होइन। अनि भनेको चाहिँ म चाहिँ पहिलादेखिको पढेर बच्चैदेखि उता उता बसेर बाबुआमालाई के माया गर्छ, स्वास्नी च्यापेर बसिरहेको छ साला, आफू चाहिँ स्वास्नी च्यापेर परिवार च्यापेर अस्ट्रेलियामा बसिरहेको छ, बिचरा बाबुआमालाई चाहिँ यहाँ राखिरहेको छ। अझै ठुल्ठुलो कुरा गर्छ यार, ठुल्ठुलो कुरा गर्छ, स्वास्नी च्यापेर चाहिँ बाहिर बसिरहेको छ। बुढीले जे भने त्यही मान्छेहरूले बुढीले उठेर बस भने बस भन्ने मान्छे यो रमेश भन्नेले अनि ठुल्ठुलो कुरा गर्ने त भाइ बहिनीको बारेमा। सुन रमेश, तर मैले भनेको कुरा काट्नु छोड, आफ्नो त के गर्छ त, काम गर्छ कि पहिला आफ्नै भाँडामाझी काम छ कि छैन तेरो? भाँडामाझी काम, झाडु लगाउने काम, केही काम गर्छ कि अहिले चाहिँ अर्को काम छ तेरो, नयाँ केही काम छ तेरो? त्यही नै काम गर्ने होला तेरो। के 24 घन्टा त बसिरहेको हुन्छ, त्यही पनि त्यहाँ त यस्तो हुन्छ, त्यो अनलाइन जब हुन्छ, त्यहाँ प्राइभेट जस्तो हुँदैन, खाली छ भने त्यो 2-4 घन्टा काम गरेर आए, कहिले काहीँ भाँडामाझी काम हुन्छ त्यो काम गरेर आए, एक घन्टाको त्यही हो। अस्ट्रेलियामा भाँडामाझीको त्यस्तै 10 रुपियाँ, 12 रुपियाँ डलर, 9 रुपियाँ, 7 रुपियाँ हेरेर छ, त्यही छ। त्यही काम पाउनु त्यस्तै जति पढाइ लेखा मान्छेले फुर्ती नलाए हुन्छ नि, मेरो अगाडि चाहिँ फुर्ती नलाए हुन्छ कसैले पनि। अस्ट्रेलियामा काम पाउने भनेको झाडु लाउने, मग सफा गर्ने, र हाम्रो साथीहरूले नि भन्छ नि हामीलाई, हाम्रो साथीहरू पनि छ त यार, 1-2 वर्ष बसिहाल्यो, कोही 14 वर्ष, कोही 17 वर्ष, कोही 18 वर्ष, हाम्रो साथीभाइ छ त त्यहाँ यार, बच्चैदेखि जिग्री हाम्रो भन्दैन हुँदैन उनीहरूले पनि पहिला त्यस्तै भाँडासाँडा माझ्थ्यो अरे, कति गाह्रो थियो, स्ट्रगल थियो, अब अहिले राम्रो भयो, राम्रो जब मिल्यो भनेर अब यसले सिकाउनुपर्छ यो के काम गर्छ भनेर। यसले भाँडै माझ्ने काम गर्ने हो क्या। किनभने जति पढाइ लेखाइ कोही कतिसम्म पढ्यो होला, पिएचडी पास गरे होला अहिले, पिएचडी खतम गरे होला, पढाइ सकायो होला अहिले। जति नै पढे पनि नेपालीले विदेशसम्म चाहिँ दार्नु सक्दैन, विदेशीको अन्डरमै काम गर्नु हामी, किनभने अर्काको देशमा गएको छ हामी होइन। त्यस कारणले गर्दाखेरि हामी त्यसो राम्रो काम उनीहरूले जस्तो मेरोमा बसेर बस्ने काम पाउँदैन क्या साथीहरू। कोही कोहीले पाउला, सबैजनाले पाउँदैन। यो रमेशले पनि पाएको छैन, यो काम भने भाँडा माझ्ने हो, घरमा नि भाँडा माझ्ने हो, काम गर्दा पनि भाँडा माझ्ने, क्लिन क्या डेक्ची you know. किन यसको काम भनेको चाहिँ भाँडा माझ्ने काम हो क्या, विश्वास भन्छ विदेशमा, विश्वास गर्ने काम हो। अलिक फुर्ती लागेको हुन्छ हामीलाई। अझ हाम्रो भाइ बहिनीलाई भन्छ भिख मागेर घर बनाए अरे, भिख मागेर, त्यसको बहिनी पनि भिख माग्छ अरे। ए बाबा त्यसलाई भिख मागे भन्दैन क्या, भतुवा गधा, तँलाई कति सम्झाउने क्या भाइ गधा, मैले कति भने तर कति सम्झाउने, त्यसलाई भिख मागे भन्दैन क्या गधा, मेरो भाइ गधा तँलाई कति भन्ने मैले। त मभन्दा सानै होला त्यही भएर भाइ भने, तेरो उमेर कति भयो होला, बढी मैले त्यति 34 वर्ष भयो होला त होइन, ल 35 वर्ष होला, त्यही पनि त भाइ नै हो मेरो, किनभने त्यो अलिकति म सिनियरै छु त्योभन्दा पनि अलिक 2-3 वर्ष। किनभने मैले के भन्नु खोजेँ भने यसलाई चाहिँ त्यो भने उनीहरूको फ्यामिली माया गरेर दिया हो क्या। आइ एलिजाले कहिले भनेको सुनेको छ तपाईँहरूले साथीहरू? मलाई चाहिँ भनौँ न यस्तो ठुलो गीत फाल्दे, यस्तो फाल्दे, मलाई सिंह फाल्दे, यस्तो टाइगर गीत फाल्दे, गाली फाल्दे भनेर सुने, आफै फाल्छ माया गरेर। अनि यो भतुवालाई डार यसलाई जलन गरेर हुन्छ त, जलनले नै यो मर्छ के, जलन गरेर यो जल्छ के, मर्छ के। मर्ने बेला पनि आइज एलिजा, आइज एलिजा भनेर मर्छ जस्तो लाग्छ मलाई है साथीहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट र म्यासेज गर्नु होला। भिडियो यसको लागि हेर्नु होला, यो भतुवाको भिडियो एकछिन।
अस्ट्रेलियामा छु, दुई चार पैसा कमाउँछु होइन। नेपाल आएर बसेँ भने दाल उठाएर खानलाई पुग्ने घर छ मेरो। अरू कुरो छोडिदियो, बाउको सम्पत्ति छोडिदियो, बाउको पनि धेर छ। नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी या 3 नम्बर प्रदेशको राजधानी हेटौँडामा मेरो बाउको छ। मलाई पुग्ने सम्पत्ति बाउको पनि छ, मैले पनि धेर कमाएको छु। सुन्यौ तिमीहरूले? जेल तिमीहरूको हजुरबाउको होला, यसरी फुत्त कपाल हो नि होइन?
को छन् तिनीहरूको? केपी बाल तान्ने हुन् कि? म त हजुरबा भन्छु, केपी हजुरबा मैले अहिले केही पनि भनेको छैन, बिचरा बिरामी बिरामी छन् रे। अब बिस्तारै बिस्तारै अब कति जेल बाँध्दै जान्छ, त्यो बढी भइसक्यो, दुईचोटि किडनी फेरि आएर चाहिँ बाँच्न खासै राम्रो छैन, जाँदा पनि खासै केही पनि पर्दैन, फरक पर्दैन। मुर्दारहरू के का फ्यान होइन, एक भिख माग्नेहरू त भिखारी पनि फ्यान हुँदो रहेछ भने के? तिनीहरू भनेको त भिख माग्ने भिखारी हो नि त। टिकटक लाइभमा बसेर जाओ त तिनीहरूको त्यसको बहिनी कति घन्टा लाइभ बस्थे? बिग फ्यानले तेरीमा लाने म त लक्ष्मी औडा भएर आएछ कि मलाई त कस्तो भने कि भिखारीको नि फ्यान हुन्छ। यी त भिखारी हुन्। त्यो भ्याकुते माइलो भन्ने छ नि जापानको, अहिले फिल्म बनाउँछु भनेर उक्लिएर बसेको छ नि त।
तातो पानी मात्र
ओन्ली हट वाटर, त्यो पानी बरु सेलाएर खा, मिक्स गरेर नखा है प्लिज। यतिबाट मैले त्यो लिँदैन।
यो के खाने म? पानी घाँटी पुगिस।
त्यो सल्ट हाल त्यसमा, अनि त्यहाँबाट कुला गर्छ पहिला।
ल्याइदिने सुत्नु लाग्यो एकछिन। प्लिज।
Cold water. ए म भर्खर नुहाएर फ्रेस भएर आएको हो कि, म चिसो पानी खानुपर्ने कन्डिसन छैन अहिले मलाई। नुहाइ धुवाइ गरिएर जिउलाई चिसो बनाएर भनेर आएको मान्छे हो म। प्लिज मलाई चाहिँ मलाई थाहा छ कि म नेपाल छोडेकै धेरै वर्ष भइसक्यो कि, र बाल्यकालदेखि नै म परिवारसँग बसेको मान्छे होइन कि, बाहिरै बाहिरै बसेर बाहिरै बाहिरै पढेर बाहिरै बाहिरै व्यापार गरेर बाहिरै बाहिरबाट म आएको हो कि। यहाँ अहिले मलाई फ्यान भइदियो हुन्थ्यो, एसीले धेरै बिल उठ्नु आयो बरु हाफ कि फुल? त्यहाँदेखि हाफ फुल छ है यहाँ पानी खा, मार मार चिसै पानी मार, भोलिदेखि लड अब ट्याक्क किचन मन्डेसम्म लड।
फुल
त म हस्पिटल किन जाने? तपाईँहरू के छ त्यस्तो केही छ हस्पिटलतिर? तपाईँहरूको बहिनी दिदी हेर्न जानुपर्ने छ भनेदेखि भन्नु गएर हेर्दैन।
बोलेको त।
यहाँ त्यस्तै कुरा गरेँ अनि आमा बाबा फेकेहरू त कति हुन् कति हुन् कि यति लामो।
साथीहरू कुरा काट्दामा हाम्रो भाइ बहिनीको के हुन्छ त, मलाई त के पनि हुन्छ जस्तो लाग्यो क्या। त्यस कारणले गर्दा ठुल्ठुलो कुरा चाहिँ नबोल के रमेश भाइ फुच्चे, मैले तँलाई कति सिकाउनु के बाबु, दाइहरूसँग कुरा सिक्न, दाइहरूसँग कुरा सिक भनेर कति भने तँलाई त भने मानेन, बोल्नु पायो भने प्याच बोल्छ, बोल्नु पायो भने प्याच बस्छ। भाइ के भन्नु, तेरो काम भने डिक्ची त विश्वास गर्ने काम त्यो हो क्या भन्छ तेरो काम। अहिले के काम गर्छ ल भन्छ त, विश्वास गर्ने काम गर्छ पहिला हो क्या। घन्टाको तँलाई लगभग लगभग त्यही हो 7 रुपियाँ 8 रुपियाँ दिन्थ्यो हो क्या, एक घन्टा काम गर्यो त्यो पनि 2-3 घन्टा चाहिँ काम गर्नु पाउँदैन। पहिला त स्टुडेन्ट भिसामा गएको हो क्या। अब अहिले त भइस होला, अलिक पहिला भन्दा पनि राम्रो काममा भइस होला, गएको त 8-10 वर्ष कति भयो होला होइन। त्यस्तो ठाउँमा अलिकति राम्रो चाहिँ उन्नति प्रगति भयो होला तेरो होइन। तर भाइ बहिनीको छ नि, जति उन्नति प्रगति भयो भने भाइ बहिनीको छ नि खुट्टामा नि तँलाई सुहाउँदैन, खुट्टा के खुट्टा पछाडि यहाँ हुन्छ नि खुट्टा, खुट्टामा पनि तँलाई सुहाउँदैन के। तैँले जति पैसा कमाइ तेरो औकात छ नि भाइ बहिनीसम्म तैँले दाँच्नु मिल्दैन कि। अनि भाइ बहिनी त भिखारी हो नि यहाँ, तेरो औकात छ नि, तेरो औकात भाइ बहिनीको खुट्टामा दाँच्नु मिल्दैन भने त्यो त पैतालाको धुलो पनि होइन क्या त, भाइ बुहारीको पैतालाको धुलो पनि होइन त। भनेपछि भाइ बहिनी सिक्नै छ, पैतालाको मात्रै धुलो गरेर कति पैसा कमाइस् तैँले, फुर्ती लाउँछ त, पैसाको धागै देखाउँछ भने पनि यदि आइदिँदा पैसा तैँले कमाएको छैन। बुझ्यौ, उनीहरूले मन जितेर विश्वास जितेर कमाएको पैसा त जस्तो भाँडा माझेर डेक्ची माझेर कमाएको त छ नि त तँलाई के भन्नु तँलाई रमेशलाई, त नेपालमा भाँडा माथि माथि तँलाई लाज सरम लाग्थ्यो, त्यस भए त अस्ट्रेलिया गएर भाँडा माझ्नु गएँ, जति पढे पनि भाइ विश्वास भाँडा माझ्नु गएँ होइन। अन्त ठुल्ठुलो कुरा आयो हुन्छ त, जोसँग ठुल्ठुलो कुरा आएन तर मसँग कुरा गर्नु सक्दैन क्या भाइ त। मैले के भन्नु भन्दा त्यसको लाइफमा गयो भने पनि यसले के गर्छ भने नि यसलाई नराम्रो गाली गर्ने उक्साने मान्छे अनि लाइफ फेरि बन्द गर्छ, मान्छे डराउँछ यो भाइ भनेर, यो डरपोक इन्सान हो कि यो बोल्ने मात्रै के गर्नु सक्दैन। तर भाइ हेर, म बोल्ने मात्र होइन, मैले त हामी जे पनि गर्नु सक्छ र तर अनि म के भन्छु, मेरो साथीहरू पनि छ अस्ट्रेलियामा, एकजना दुईजना होइन भाइ, कम्ती 20-30 जना भन्दा बढी मेरो साथीहरू छ, थाहा छ? सिटीमा बस्छ, थाहा छ? त कहाँ बस्छ मात्रै भन्न पहिला भन, त कहाँ बस्छ मात्रै भन् के, बुझिस् त? ठुल्ठुलो कुरा नगर भाइ, बुझिस्? ठुल्ठुलो कुरा नगर क्या त मेरो अगाडि। अनि भाइ बहिनीलाई गाली नगर भन्छ, किनभने अब यो गाली नगर भने पनि यसले गाली गर्छ कि थाहा छ? यसको यो पैसा कमाउने बाटो यो चाहिँ भिख माग्ने हो क्या, अर्कालाई हाम्रो भाइ बहिनीलाई भिख माग्ने भन्छ, यो चाहिँ भिख माग्ने हो कसम।
एलिजा आइसलाई भनौँ न हाम्रो भाइ भएर गाली दिएर पैसा आएर गिफ्ट फालेको थियो जति यिनीहरूको अब यिनीहरूको छ त फ्यान छ त, यसो भद्र पनि फ्यान छ नि, भद्र कस्तो फ्यान छ भने एलिजा आइसलाई गाली गऱ्यो भने पैसा दिने क्या, गिफ्ट फाल्ने फ्यान छ कि यस्तो फ्यान चाहिँ तुलसाको भयो, यिनीहरू यिनीहरूको के यिनीहरू कामहरू यस्तो छ। त्यस कारण के भन्छ उनीहरूलाई चाहिँ यो कति झुटो छ के भने एक हप्ताको अन्दर अन्दर आज भयो 2 हप्ता भयो बढी भयो, एक हप्ताको अन्दर अन्दर मैले चाहिँ एक हप्ताभित्र मात्रै म चाहिँ त्यो के अरे एलिजाको डिभोर्स गरेको फोटै ल्याएर देखाइदिन्छु, उसको बुढाको पहिला कोसँग भाषणको फोटै देखाइदिन्छु र यो यसको आफन्त मान्छे छ युके के अरे क्यानाडा कता युके कस्तो नाम याद थिएन, युके क्यानाडा होला, क्यानाडामा छ, म मान्छे ल्याउँछु र म कुरा गर्नु लाउँछु भने खै त ए कहिले आइस तैँले तर ठुल्ठुलो कुरा नगर भनेको कारण कि ठुल्ठुलो कुरा गर्ने अनि जनतालाई चाहिँ भनौँ न के अरे यो के अरे हाम्रो आइडी फ्यामिलीको परिवारलाई चाहिँ तैँले चाहिँ होइन भ्रम पार्ने कोसिस नगर, तर तैँले बोल्दा नि कहिले सकेको गर्दैन त बोलेर के फरक, तैँले नबोलेर के फरक, त्यही फरक पर्दैन। त भाइरल हुनुको लागि बोले हेर भाइ मलाई थाहा छ राम्रोसितले होइन, त भाइरल पनि भइहालिस् भाइ होइन, त राम्रो काम गर अब फेरि होइन, तेरो पनि फ्यामिली छ, तेरो पनि बाल बच्चा छ, तेरो पनि बुढी छ होइन, छ कि छैन भन्दा त्यो भिडियोमा पनि मैले राखेको छ, त तेरो बुढीले बोले यस्तो यस्तो के के भनेर बोले पानी सानी त बुढीसँग बोल्ने तेरो ढङ्ग त छैन, आफ्नै बुढीलाई सम्मान मान त गर्नु सक्दैन भने अरूलाई के गर्छ भने अन्त फुच्चे अन्त ठुल्ठुलो कुरा गर्ने त भाइ बहिनीको बारेमा। भाइ बहिनी त कति 20 21 22 23 वर्षको मान्छे भनौँ, 22 23 वर्षको मान्छेले यतिको कुरा बुझ्नु र यतिको प्रगति उन्नति गर्नु भनेर धेरै नै हो साथीहरूले, धेरै नै कमाइ गर्छ, धेरै नै हो एकदम लास्ट। त्यति बेला त हामीले पनि केही गर्नु सकेको थिएन। मैले चाहिँ त्यतिको उमेरमा चाहिँ भनौँ न एउटा बाइक चाहिँ किनेको थिएँ, के हो उन्नति प्रगति आफ्नो पैसाले, त्योभन्दा केही गरेको छैन। भाइले के गरे त्यत्रो सानो उमेर काठमाडौँमा त्यत्रो बङ्गला घर ठडाइदियो भनौँ न यही के अरे एलिजा आइसको परिवार भनौँ न हामी जनता फ्यामिली सपोर्ट गरेर पनि छक्क दिलाइदियो, यत्रो घर किन्थ्यो, कति मिहिनेत गर्यो होला थाहा छ, कति मिहिनेत गर्नुपर्छ, कति परिश्रम गर्नुपर्छ, यत्रो सानो त्यत्रो गर्ने भनेको not a joke यार, सक्दैन, कस्ता कस्ता हस्तीले गर्नु सक्दैन क्या। हामी यसलाई यस्ता यो एलिजा आइसलाई गाली गर्नु सक्छ यसले भनेको रमेशले। पहिला आफू एउटा लेभलमा हुनु पऱ्यो नि भाइ अर्कालाई गाली गर्न क्या, त लेभलै बने छैन त तेरो, अन्त अर्कालाई त्यसरी गाली गर्नु सक्छ त भने भाइ यहाँ तँलाई कति भन्ने क्या भाइ मैले, त धेरै नबोल, त धेरै नखरा, त आइएली जाँदा जे पाइ त्यही नबोल भाइ, तेरो पनि फ्यामिली छ, राम्रोसित बस, खुसी भएर बस, काम गर्नु पर्यो, उनीहरूको गाली पनि नगर, उनीहरूको के अरे सपोर्ट पनि नगर, उनीहरूलाई गाली पनि नगर क्या, बुझिस्? तैँले गाली गर्दा हुने पनि खासै केही त फरक त छैन, त आफ्नै लागि तेरो चाहिँ भाइरल हुनुको लागि गाली गरेर हामीलाई थाहा छ, त कहाँ बस्छ त्यो पनि मलाई थाहा छ क्या, त कुन गल्ली कुन सडक कुन ठाउँ तेरो घर नम्बर कति त्योसम्म थाहा छ मलाई, छोडिदिए अब अरू कुरा बुझिस्? हाम्रो पनि साथीहरू डल्लै छ नि त, म पनि बुझ्न लाग्छु नि त, यो भतुवा त यस्तै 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 कुरा गरेर भाइ बहिनीलाई त्यो साथ अस्ट्रेलियामा छ भनेर यो मैले फोटो पनि पठाइदिएको थिएँ के यसको। त्यस कारणले गर्दा भाइ तैँले जति जानकारी छ त्योभन्दा पनि मैले जानकारी गरेको थिएँ क्या तेरो, त्यस कारणले गर्दा चुप लाएर बस, धेरै कुरा नबोल र त्यसले फेरि मैले यस्तै यस्तै भिडियो चाहिँ मैले फेरि निकाल्नु पर्ला है भाइ, विचार गर भन्दै साथीहरू मलाई चाहिँ के लाग्छ भने आजको लागि चाहिँ बिदा हुन्छ। साथै मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ, भिडियो राम्रो लाग्छ भने होइन, त्यो गल्ती बोलेको छ भने पनि माफ गरिदिनु होला भन्न चाहन्छु होइन। ए भाइ र बुहारीको विषयमा त्यस्तो नराम्रो त मैले कहिले पनि बोल्दैन भाइ र बुहारीको विषयमा, किनभने उनीहरूको उन्नति होस्, प्रगति होस्, तरक्की होस्, अझै ब्रान्ड ल्याओस्, अझै विकास, उनीहरूको जोडीहरू चाहिँ राम्रो हो। उनीहरू यदि चाहिँ आइस चाहिँ घरमै छ साथीहरू होइन, अहिले उनीहरू बिजनेसको बारेमा पनि छ र अहिले फ्यामिलीमा चाहिँ किनभने अहिले यो मिडियामा चाहिँ आएको छैन, सोसियल मिडियामा नआएर चाहिँ नसम्झिनु होला कि तपाईँले एलिजाले चाहिँ भाइलाई छोड्यो, भाइले गरेर छोड्यो, त्यस्तो होइन, उनीहरू कहिले पनि त्यस्तो हुँदैन र उनीहरूको डिस्कस त भइहाल्छ, बुढाबुढीको कस्तो डिस्कस हुँदैन तपाईँहरूको हुँदैन होइन, त्यही त हुन्छ साथी। त्यस कारणले गर्दा यसमा चाहिँ म तपाईँ सबैजना जनताले के भन्छ आइजेली धेरै माया गर्नु होला र अरू के भन्छ भने यसरी मलाई पनि सपोर्ट गरिदिनु होला साथी भन्दै आजलाई बिदा हुन चाहन्छु साथीहरू, बाई बाई होइन। साथीहरू मेरो च्यानलमा म तथ्य सत्य कुरा रन्जित बलामी होइन, यस्तै यस्तै भोलि पनि यस्तै भिडियो लिएर आउँछु है त। भोलि भन्दा बेलुका म बिहान बेलुका एउटा भिडियो हाल्छु, बेलुका भन्यो भने भोलि चाहिँ भिडियो हाल्छु साथीहरू, यसरी माया गर्नु है साथीहरू।